बसाइ सरेको केही दिनपछि बाबाले फोन गर्नुभयो। द्वन्द्व झन् चर्कदै गएकाले मलाई छुट्टीमा पनि होस्टेलमै बस्ने निर्देशन दिनुभयो। मिल्यो भने चैत छुट्टीमा मात्र मधेसमा रहेको नयाँ घर देख्न पाउने भएँ मैले। राति बेला बेला आर्मीहरू बम र बन्दुक पड्काउँथे। वल्लो डाँडा पल्लो डाँडा आफै कराउँथे। माओवादीले फलानो गते जिल्ला हान्छन् अरे भन्ने हल्ला व्यापक फैलिन्थ्यो। त्यो दिन नजिकिँदै जाँदा उनीहरू झन् बौलाएझैँ गर्थे। सेनाको ब्यारेक हाम्रो स्कुल भएकै डाँडामा 1 किलोमिटर पश्चिममा थियो। तर पछि सेनाले स्कुलको पूर्वतिर पनि पोस्ट बनायो। ठाउँ ठाउँमा काँडाले बारेर बोरामा बालुवा हालेर बङ्करहरू पनि बनायो। त्यसपछि त स्कुल आसपास पनि बन्दुक भिरेका सैनिक देखिन थाले। भिडन्त भो भने गोली खाइने डरले राति गहिरो निद्रा पर्न छाड्दै गयो। बेलुका 7 बजे नै कर्फ्यू लाग्थ्यो। साँझ बाहिर निस्किन डर लाग्न थाल्यो। तर टोयलेट भने अलिक परतिरै थियो। अभर पर्दा जसोतसो भित्ता भित्ता अँध्यारोमा छेलिँदै गइन्थ्यो। एक रात सेनाले अन्धाधुन्दा गोली हान्यो। टोयलेट जाने भित्तामा गोलीले बनाएको घाउ देखेर हामी थर्कामान भयो। हामी मात्र होइन, सरहरू पनि झ्याल लाग्दा उम्केका कुखुरा जस्ता हुनुभयो। त्यो दिनदेखि हामीलाई पिसाबका लागि एउटा जर्किन दिइयो। दिशा आउने छाँट भए साँझमै चर्पी गइसक्नुपर्ने कि त बिहानसम्म थाम्नुपर्ने। हामी राति धर्र जर्किन बजाउँथ्यौँ अनि बिहान पालो अनुसार पोख्न चर्पीतिर कुद्थ्यौँ। त्रासदीका दिनहरू कट्दै दसैँअघि लिने सेकेन्ड टर्मको तयारीमा थियौँ हामी। त्यही बेला होस्टेलमा आइपुग्यो मिस्टर हेरी। हामीभन्दा 2 वर्ष जति ठुलो थियो, हेर्दै हिर्काउला जस्तो ज्याद्रो। खासमा उसको नाम हरिश प्रजापति थियो, तर पहिलो दिन परिचय गर्ने क्रममा हात दह्रो मिलाउँदै उसले भनेको थियो, मी मिस्टर हेरी। हेरी हाम्रै कोठामा पर्यो। विक्रम सुत्ने मेरै खाटको खाली ठाउँमा अब ऊ सुत्ने भयो। साबिक चाहिँ 10 बजेसम्म स्टडी रुममा पढ्न बस्यौँ। हेरी पनि मेरै नजिक बसेर किताब हेरेझैँ गर्दै थियो। उसले किताब हेरेको तर नपढेको स्पष्ट बुझिन्थ्यो। बेला बेला आँखा अरर्रा पार्दै माथितिर हेर्थ्यो। मलाई उसको क्रियाकलापमा खुब चाख लाग्दै थियो। ऊ पनि बेला बेला मतिर पुलुक पुलुक हेर्थ्यो। 10 बजेपछि हामी कोठातिर लाग्यौँ। कोठामा पस्नासाथ उसले बिस्तारै ढोकाको चुक्कल लगायो। हामी छक्क पर्यौँ। त्यो दिनसम्म हामी ढोकाको चुक्कल नलगाई ढेप्ने मात्र गर्थ्यौँ। लगाउन मनाही थियो, तर उसलाई किन लगाएको भनेर सोध्ने आँट पनि भएन। म खाटको छेउमा ढल्किएको थिएँ। उसले कोठाको खाली ठाउँमा केही बेर जिउ तन्कायो, आई उही गर्यो अनि खाटतिर लम्किँदै भन्यो, अलिक पर जाऊ जिग्री। म सरेँ, ऊ छेउमा पल्टियो। सिलिङतिर हेर्दै उसले भन्यो, क्या बोर हुने भो। हामी चुप थियौँ। ऊ जुरुक्क उठ्यो, लुगा प्याक गरेको झोला झिक्यो, लुगाहरू निकाल्यो र झोलाको पितबाट कचक कचक पार्दै एउटा प्याकेट निकाल्यो। मैले आँखा तन्काएर हेरेँ, खैनी पो रहेछ। उसले प्याकेटबाट औँलाले च्यापेर खैनी झिक्यो र मुखमा कोच्यो अनि हामी सबैलाई सिंहले चाहिँ पालै पालो घुर्यो र भन्यो, हल्ला चाहिँ गर्ने होइन है जिग्री हो। हामीले एकसाथ मुन्टो हल्लाएर नभन्ने सङ्केत गऱ्यौँ। अफर गरेर कसैलाई बिगारेको अब्जस लिन चाहिँ मलाई आउँदैन जिग्री हो। कसैलाई मन भए झोलाबाट झिकेर च्यापे हुन्छ। उसको घर धरान रहेछ। धरानको मान्छे किन पहाड चढ्यो पढ्न? जिज्ञासा पलायो। सोधे, धरानमै पढ्न छोडेर किन आएको यहाँ? उसले आँखा अर्याउँदै भन्यो, साला स्कुलले रेस्टिकेट हानिदियो जिग्री। रेस्टिकेट सुनेर झनै खुल्दुली भयो। उसलाई बिस्तारमा भन्न अनुरोध गर्यौँ। उसले अलिकति जिउ उठायो, सिरानी सिधा बनायो, विश्वयुद्ध लडेर आएको सिपाहीले कथा भन्न थाले जस्तो पोज बनायो र फलाक्न थाल्यो। हाम्रो स्कुलको नियम लास्ट झाडु थियो क्या जिग्री। ब्रेक र टिफिनमा मात्रै टोयलेट जान पाउने। पिरियड ग्यापमा मौका छोप्दा पनि भरे धुलाई हान्थ्यो। त्यो दिन बिहान एउटा जिग्रीले ट्रिट दिएको थियो। बियर हानेर हल्का झ्यापमा स्कुल गएको थिएँ। अनि गनाएन त जिग्री? धीरेनले सोध्यो बिचैमा। उसले पहिलोचोटि जिग्री शब्द उच्चारण गर्दै थियो, त्यसैले अलिक अप्ठ्यारो सुनियो। हामी हाँस्यौँ। कहाँ गनाउनु जिग्री, हामीसँग फर्मुला छैन कि के हो? एक मुठी चियारङ चपाएर निलेपछि गन्ध त ढुस। हामीले उसको कुरामा चाख मानिरहेको देखेर अझ उत्साहित हुँदै उसले भन्यो, सेकेन्ड पिरियडको सुरुमै बियरले प्रेसर हान्यो, लास्टै च्याप्यो। पिरियड सकिएपछि अर्को सर आउनुभन्दा अघि टोयलेटतिर टाप हानौँ भनेर ढोकामा पुगेको मात्र थिएँ, तालु सर टुप्लियो। प्लान फेल भयो, फर्किएँ आफ्नै लास्ट बेन्चमा। म्याथ पिरियड थियो त्यो। सरले बोर्डमा प्रब्लम सल्भ गर्दै गर्दा कोही चुइक्क बोल्न पाउँदैन थियो। उता मलाई भने च्यापेर चुइन मात्र बाँकी थियो। सरले बोर्डमा लेखिसकेपछि मैले आँट गरेर सोधेँ, excuse me sir, may I go for a short toilet?
आबुई, सरले त मलाई आँखै पल्टाएर हेर्दै भन्यो, नो not now. म थाम्न नसक्ने अवस्थामा थिएँ। भने, it's urgent sir. त्यति भन्दा त दिन्छ होला भनेको त उल्टै हकार्यो, don't do drama, sit down. लास्टै रिस उठ्यो जिग्री। अनि मलाई रिस थाम्नु कि पिसाब? अन्तिमचोटि भने, sir if you don't let me go I will pee here. सबै गलल्ला हाँसे। सरले धम्की स्वीकार्दै भन्यो, एज your विस। हुन त त्यो सरसँग पहिलोचोटि परेको थिएन। होमवर्क नगरेको न्युमा कति पर्थ्यो पर्थ्यो। आफूले नसकेर अफिस पठाउँथ्यो प्रिन्सिपल बुढोसँग भिडाउन। त्यही सम्झेर होला कहाँबाट जोस आयो। जुरुक्क उठेर पछाडि कुनातिर फर्केर हानिदिएँ मैले त। सर हे you नट्टी भन्दै थियो सुरुमा, तर आवाजले कान भिज्न थालेपछि निस्केछ। केटाहरू हाँसेर मर्न लागे। केटीहरू छी छी भन्दै बाहिर भाग्न थाले। काम सकेर ब्याग बोकेर टाफ घसेँ। गेटमा गेट कीले रोक्न खोज्दै थियो, झन्डै हानिदिएको। त्यसै दिन रेस्टिकेट हानिदिएछ मलाई। नहानेको भए पनि म जाँदैन थिएँ। त्योभन्दा अघि पनि दुई पटक सस्पेन्सनमा परेको नि। एकचोटि टोइलेटको धारा भत्काउँदा त्यो दिन लङ आएर ब्रेकमा टोइलेट गएको थिएँ। गरिसकेपछि धारो खोल्छु त पानीको थोपा झर्दैन, बाल्टिनमा पनि थोप्पो थिएन। साला केले धुनु? गोजीमा स्कुलको बिल रहेछ, त्यसैले पुसिदिएँ। महिना नभर्दै बिल पठाउनेले ट्याङ्की नरित्ती पानी भर्न सक्दैन। लाटो रिसको झोकमा भत्काइदिएँ। पिउनेले थाहा पाइगयो, 7 दिन सस्पेन्सनमा मोज गरियो। अर्कोचोटि चाहिँ सरसँगै कस पर्दा आफू चुप लागेर सेन्टी मुडमा बसिरहेका थिएँ। एउटाले हल्ला गर्छ, मलाई पो आएर गोद्छ। बेफवाकमा गोदाइ भेट्दा चुप लागेर बसिन्छ कि क्या हो जिग्री? उसले लामो हाई काट्यो अनि भन्यो, त्यस्तै हो जिग्री, ग्रही मिलेन त्यहाँ त मेरो। धरानकै अर्को स्कुल पढ्छु भनेको ड्याड सुड्डोले मानेन। यहाँको प्रिन्सिपल सुड्डो पुरानो जिग्री रे। हा हा हा। एनिवे मैले भने नयाँ जिग्रीहरूलाई भेटेँ, मजा आयो। तर धरानमा मेरो 3टा चिक्स थियो यार। I will miss them. Good night जिग्रिज। मैले पनि हेरीलाई गुड नाइट भन्दै आँखा सिम्लिएँ। एकैछिनमा म उही परालको गोदाममा पुगेछु मेरी मायालुसँग। मन उताको दौडामा, तन यताको औडाहामा। त्यसैलाई मिस गर्नु भनिने होला सायद। मैले पनि धेरै बेर मिस गरिरहेँ मेरी ऋतुलाई। दसैँमा मधेसको नयाँ घर गएँ। असोज महिनामा पनि उत्पात गर्मी थियो। गर्मी नपचेर मलाई ज्वरो आयो। मधेसमा जता हेरे पनि सम्म मात्रै थियो। कहाँको साप झैँ बग्ने नागबेली तमोर, कहाँको उराठ लाग्दो मेसी बगर। न कोही साथी, न मेरी माया, न त खनिउको फेदमा खजनाको खाल्डो। मन खासै रमाउन सकेन त्यहाँ। बाबा धेरैजसो काठमिलमै व्यस्त हुनुहुन्थ्यो। हजुरीहरू पनि बसाइ सरेर झापाकै गरामुनि आउनुभएको थियो। काकाको 2 वर्षे छोरो फुच्चे भाइसँग खेल्दै आधा उधी उसै बसे बरु। सुपारी र नरिवलका रुखहरूले अलिकति भए पनि रौनक थपेका थिए त्यहाँ। दसैँ तिहारको छुट्टीपछिको पहिलो दिनदेखि सारा रुटिन भत्कियो। के को स्पोर्ट्स, के को म्युजिक, के को टिभी। बिहान 5 देखि राति 11सम्म ननस्टप पढाइ। 9मा हुँदा दशकालाई जिस्काइन्थ्यो। अब आफै पढ्नुपर्ने भो पेलानमा। सुरुमा अलिक गाह्रै भयो। भित्रभित्र प्रेम र सपनाका भावना, सोचाइ र अनुभूतिहरू मडारिन्थे। बाहिर भने पढाइको स्वाङ पार्नुपर्ने। 11 बजेभन्दा अघि उगे प्रिन्सिपलको पाइप भेटिहालिन्थ्यो। एक दिन घाम पश्चिमबाट झुल्किएझैँ भयो। 9 कक्षामा पढाइको प पनि सम्झन चाहँदैन थियो हेरी। सधैँ 2-3 विषय दागी लगाएकै हुन्थ्यो। म्याथमा त झनै जिरो। त्यही हेरी त्यस दिन किताब कापी फिजाएर मसँग विनय गर्दै थियो, मलाई म्याथ र साइन्स सिकाइदेऊ है जिग्री। पढाइमा लगाइ बढ्नु त खास कारण रहेछ उसको। एसएलसी पास गरेपछि काकासँगै हङकङ पठाउने भनेका रहेछन् उसका सुड्डाले। त्यही भएर ऊ घुँडा धस्ने मुडमा आएको रहेछ। मैले पनि उसलाई सिकाउन थालेँ। मलाई एकछिन पढ्दा आइहाल्थ्यो। बाँकी समय कटाउने उपायसँगै पुनर्तार्जिकी हुने भयो मेरो लागि। कोर्स पनि सकिन लागेको थियो। अब प्र्याक्टिस गर्दै पुराना सेटहरूबाट डेली इक्जाम लेख्नु पर्थ्यो। अभ्यास गर्दा गर्दा हेरी पनि सजिलै पास हुने भइसकेको थियो। सुत्ने बेला बल्ल बल्ल पाएको फुर्सदमा गफ हानिन्थ्यो। हेरी उसका रोमाञ्चक कहानीहरू सुनाउँथ्यो। उसले गरेका रोमान्स हाम्रा लागि बिल्कुलै नयाँ लाग्थे। उसका कहानीले हामीलाई आफ्ना मायालुसँग कल्पनामा रत्याइरहन्थ्यो। हामी उसको कथा सुन्दा स्वाँ स्वाँ भइसक्थ्यौँ। ऊ भनिसकेर जोसमा उठ्थ्यो। जर्किनमा ठुलो धररसँगै उसको धोद्रो स्वर सुनिन्थ्यो, टोयलेट जान पाए त जिग्री? मसँग एउटा जिनिस छ, हेर्ने हो जिग्रीहरू?
एक दिन राति पढिसकेर हेरीले उसको सुटकेसको पिँध कोट्याएर त्यो जिनिस खोजी गर्न थाल्यो। केही बेर खोतल खातल पारेपछि उसले एउटा प्लास्टिक निकाल्यो र फुकाउन थाल्यो। हामी उत्सुक हुँदै उसलाई घेरा हालेर हेर्न थाल्यौँ। प्लास्टिकभित्रबाट एउटा गोलो वस्तु प्रकट भयो। त्यो त कभर बिनाको एउटा सिडी थियो। स्कुलमा केही महिना अघि मात्र सिडी डेक ल्याइएको थियो, जहाँ हरेक शुक्रबार नेपाली र शनिबार हिन्दी फिल्मका सिडीहरू भाडामा ल्याएका फिल्म देखाइन्थ्यो। हामीलाई त्यो सिडीको चम्किलो चक्का देख्दा त्यसलाई चलाउँ चलाउँ लाग्थ्यो, तर चक्र लाग्छ भनेर सरहरूले छुन दिनुहुन्थ्यो। अहिले त्यस्तो चम्किला चक्का हातै अगाडि भएपछि सबैले बिस्तारै लियौँ र त्यसमा आफ्नै अनुहार टल्केको देखेर मुस्कुरायौँ। जिग्रीहरू, यसमा खतरा फिल्म छ, हेर्ने हो? जिग्रीले स्वरलाई केही दबाएर सोध्यो। खत्रै भए त भोलि वार्डेनलाई भनेर हेर्नुपर्छ। फिल्म चाहिँ नेपाली हो कि हिन्दी? राजले सोध्यो। के को नेपाली र हिन्दी जिग्री, कोरियन हो कोरियन। कोरियन? हामी एकसाथ छक्क पऱ्यौँ। यस जिग्री, यो एक्स्ट्रा लेभलको कोरियन मुभी हो, हेर्ने हो अहिले? अहिले? मैले अन्कान सोधेँ। अब दिउँसो त यो हेर्नै मिल्दैन, अनि अहिले पनि वार्डेनले थाहा पाउनु भएन, आँट गर्ने हो त जिग्री हो? हाम्रो उत्सुकताले डरलाई जित्यो। अब जसै गरी लुसुक्क टिभी हलमा छिर्नु थियो। टिभी हल हामी बसैकै नयाँ आरसिसी भवनको भुइँतलामा सरेको थियो। हामी दुध चोर्न भान्सा छिरेको बिरालोभन्दा पनि हलुका चालले हल छिर्ने प्यासेसमा पुग्यौँ। हलको ढोका प्लाइवुडको थियो। हेरीले हल्का हात पारेर ढोका खोल्यो। हामी सटासट भित्र छिर्यौँ। हेरीले भित्रबाट बिस्तारै ढोका ढेप्यो। भित्र बत्ती बलेको थिएन, तर बाहिर कम्पाउन्डमा बलेको बत्तीले हलभित्रका सामानहरू छाया जस्ता देखिएका थिए। हामी तिनै छाया छामछुम गर्दै टिभी र डेकतिर लाग्यौँ। हेरीले बिस्तारै प्लगहरू जोड्यो। सुरुमा टिभीको स्क्रिन निलो रङले भरियो र कोठा थप उज्यालियो। टिभी चाहिँ म्युट गरिहालौँ पहिले भन्दै हेरीले रिमोट थिच्यो र डेक अन गर्दै सिडी हाल्यो। अहिलेसम्म हेर्न नपाएको खतरनाक कोरियन मुभी भव्य होला, भयानकै होला भनेर हेर्न आतुर हामी सास थाम्दै घुँडा मारेर बसेका थियौँ। डेकमा सिडी घुसारेको एकछिनमा सुरु भयो तमासा। भयानक एक्सन होला भनेको त्यहाँ त एफेक्सन पो सुरु भयो। मात्र दुई पात्र अनि बन्द कोठा। हत्तेरी, त्यस्तो कहिल्यै देखिएको थिएन। कल्पनाभन्दा परको सर्तीकला। सुरुमा लाज लाग्यो अनि उत्सुकता जाग्यो। हेर्दा हेर्दै सास बढ्न थाल्यो। धड्कन तेज भयो। जिउ सनसनाएर पसिना छुट्ला जस्तो भयो। भिडियो सकिएर उठ्दा सबको ट्राउजरको अघिल्लो भाग उचालिएको थियो। हामी एकअर्काको अनुहार सिधा हेर्न नसकी लजाउँदै उभिएका थियौँ। हेरीले चाँडो चाँडो सिडी झिकेर टिभी र डेक अफ गर्यो। फर्कदा जिउ अप्ठ्यारो भएर डाङ्गो कुखुराको चालमा थियौँ हामी। कोठा फर्केर पहिले लामो सास फेऱ्यौँ। धन्न कसैले हाम्रो ओहोर दोहोरको सुइको पाएन। केही बेरपछि हेरी जर्किनतिर बढ्यो। अरू दिन चाहिँ हाम्रो कान ठुलो दरर सुन्न तयार भए, तर ऊ उभिएको निकै बेरसम्म पनि धारा बजेन। हामी छक्क पऱ्यौँ। एकछिनमा हेरीले खुइय गर्यो र खाटमा बस्दै भन्यो, रन्केको बेला त कसरी फेर्नु, दुलै सानो जिग्री। हामी मुख थुनेर खितखिताउन थाल्यौँ। ऊ पनि हाहा गर्दै रावण आँसु हाँस्न थाल्यो। तिमीहरूले छोलेको छौ जिग्री? उसले सोध्यो। हामीले बुझेनौँ। उसले एउटा कपीको पानो च्यात्यो अनि सिरकभित्र पसेर सुत्यो, दुवै घुँडा ठाडो पार्दै। अनि एकचोटि सिरक बाहिर पुलुक्क टाउको निकाल्दै भन्यो, नो डिस्टर्ब है जिग्री हो। उसलाई डिस्टर्ब नगर्न हामी किताब हेर्न थाल्यौँ। 5 मिनटपछि एक्कासी कागजको डल्लो डस्टबिनमा खसेको आवाज आयो। ऊ सिरक बाहिर टाउको निकालेर रापिएको अनुहारले हामीतिर हेर्दै थियो। तिमीहरू पनि ट्राई गर जिग्री हो। कसरी? जस्ट तिम्रो ड्रिम गर्ललाई सम्झ। अनि त्यसपछिको क्रिया भने हात गोलो पारेर साङ्केतिक भाषामा भन्यो उसले। अल्फाबेटिकल, अब बादलको पालो। हेरीले नै पालो मिलाइथियो। मलाई पनि उत्सुकताले उकासिरहेकै थियो। कागज च्यातेर सिरकभित्र बसेँ। प्रियसी ऋतुलाई मैले के सम्झेको थिएँ, आइपुगी टुप्लुक्कै त्यही परालको गोदामभित्र मेरो छातीमा कोमल मुड्की मार्दै अलग्गिएकी उसको आँखा रातो पार्दै मतिर हेरी। उसको लामो लामो तातो सासले मलाई झनै जोसमा ल्यायो। उसलाई च्याप्पै समाते। त्यसपछिका क्रिया आफै अघि बढ्न थाले। कल्पनामा जति अघि बढ्थे, वास्तविकतामा पनि हातको गति उति नै तीव्र हुन्थ्यो। केही मिनटपछि जिउ सुनसुनाएर आयो अनि अघि हेरेको भिडियोका हरकत पुरा हुँदै थिए। केही पलमा ठुलो भारी बिसाए चाहिँ ज्यान हलुका भयो। भोलिपल्ट फेरि मायालु आएर भारी भरिदिई चाहनाको बिसाउँ बिसाउँ लागिहाल्ने।
दिनभरि रटानको पेलाइले रापिएका हामी रातमा त्यसरी नै सिसिन थाल्यौँ। एसएलसी सकियो, अङ्ग्रेजीको लिसनिङ टेस्ट मात्र बाँकी थियो। विक्रमले फोन गर्यो। उसको पनि परीक्षा राम्रै भएछ। ए डिभिजन क्लबमा आबद्ध हुन लागेको खबर सुनायो उसले। तर यता मेरो मन भने अधीर भइरहेको थियो। पाले दाईले मेरो खास फोनको सूचना कुन बेला दिने हुन्? हर क्षण प्रतीक्षाको घडी धीमा गतिमा बढ्दै थियो। मनभित्र जति औडाहा भए पनि अरूले गरेको रमाइलोमा मिसिदिनै पर्यो। दिउँसो घुम्न निस्किन्थ्यो, साँझ बिहान खेल्ने र गीत गाउने गर्थ्यौँ। धीरेन गिटार बजाउने, राज ड्रम ठोक्ने र म स्वर हाल्ने गरेर हाम्रो ब्यान्डलाई जमाउँथ्यौँ। हेरी चाहिँ ताली पिट्दै बिचबिचमा यो यो या या गरेर र्यापको ग्याप भरिदिन्थ्यो। अब केही दिन त हो हामी साथ हुने, त्यसपछि को कता को कता। छुट्टिने दिन नजिकिँदै गर्दा सबका अनुहार साम्रिन थाल्दै थिए। राज र धीरज मसँगै काठमाडौँ गएर ब्यान्डलाई अघि बढाउने सपना देख्दै थिए अनि विक्रम पनि त हुँदै थियो। मेरो सपनाको जरो मेरी ऋतुसँग जोडिएको थियो। ऊ मसँग गाँसिए मात्र म अरूका सपनासँग गाँसिन सक्थेँ। अनि हामीलाई गाँस्ने फोनको तारमा कुन बेला तरङ्ग भरिने हो टुङ्गे थिएन। लिसनिङ टेस्ट सकिएको भोलिपल्ट बिहान सबैका झोला प्याक भएर वेटिङ रुमको भुइँमा लडेका थिए। सबको अनुहारको चमक पनि त्यसरी नै भुइँमा पछारिएको थियो। रुन्चे मुख लगाएर हामी उभिएका थियौँ लहरै। प्रिन्सिपल सरले हँसिलो मुहार पार्ने चेष्टा गर्दै हामीलाई अबिर लगाइदिँदै आशीर्वाद दिनुभयो। जहाँ पुगे पनि स्कुललाई नभुल्न अनुरोध गर्नुभयो। स्कुलमा सिकेको ज्ञानलाई अझ तिखार्दै आफ्नो सपना साकार पार्ने हौसला दिनुभयो। आनन्द सरले फोन नम्बर दिँदै भन्नुभयो, देखेका सपना पुरा गर्नु, यात्रा लामो र अप्ठ्यारो अवश्य हुन्छ। सुख दुःख र उपलब्धिहरूमा सम्झिनु। कुनै दिन हाम्रो संयुक्त सपनाको पालो पनि अवश्य आउनेछ बादल। लगभग सबै जसोका बाआमा वा आफन्त लिन आउनुभएको थियो। मलाई भने बाबाले हिजै फोन गरेर लजवाला आफन्तकोमा जान र त्यहीँबाट टिकट काटी मागेर मधेस झर्न भन्नुभएको थियो। हाँसुले आँखा ओभानो नराखी हामी छुट्टियौँ। गरौँ पाइला लिएर झोला घिसार्दै गेटतिर लाग्दै थिएँ। पालेदाई चिच्याए, बादल फोन आएको छ। ब्याग त्यहीँ छोडेर दौडिँदै गएँ र घिरौँले फोन हत्तपत्त उठाएर कानमा लगाएँ। हेलो बादल। हाय मेरी माया। अत्यासमा स्वर राम्रो खुल्न पनि सकेनछ। मसिनो र सुक्खा स्वर निस्कियो मेरो, ऋतु। हामीबीच सम्बोधन मात्र साटासाट हुँदै थियो। एक्कासी फोन टु टु गर्यो। मैले त्यसलाई होल्डरमा राखेँ र फेरि घन्टी बज्ला भनेर पर्खिन थालेँ। तर 10 मिनट बितिसक्दा पनि फोनले बज्ने नामै लिएन। यता मेरो जिउ अलिअलि काम्न थाल्दै थियो। मनले थप केही सोच्न जानेर, मेरी ऋतु, आउँदैछु म अब तिमीलाई भेट्न। हस्याङ फस्याङ गर्दै आफन्तको लजमा गएँ। बिहानको 8 बजेको थियो। झोला राखेर एकछिन बाहिर काम छ भन्दै निस्किएँ र सिधै ओह्रालो बतासिएँ। वर्षौँ पिँजडामा थुनिएको चरो खुला आकाशमा उड्न पाउँदा त्यसरी नै उत्साहित हुँदो। म यसपालि भौतिक रूपमा एक्लो र स्वच्छन्द थिएँ। मनमा साथी ऋतु त थिए नै। सपनाका अनेक रङहरूले मनका भित्ताहरू रङ्गाउँदै म चाँडो चाँडो पाइला चाल्न थालेँ। मभन्दा अघि एकजना बुढा मान्छे कुम्लो बोकेर हिँडिरहेका थिए। जोरसाल आइपुग्न लाग्दा मैले उनलाई भेट्टाएँ। त्यतिखेरै उनले बिजुली चुरोट सल्काए। हावाले चुरोट घरक मेरो नाकैमा ल्यायो। बास्ना सुँघेर मन हरर भयो। जोरसालबाट गोरेटो बाटोतिर मोडिएँ म। बुढो मान्छे रोडै रोड गए। गोरेटो बाटो मोडिएपछि दुई चारवटा पसल आए। एउटा पसलमा मैले 3वटा चुरोट र एउटा लाइटर किनेँ। चुरोट दिने बेलामा पसलेले गमेर हेर्दै थियो, तर मेरो घाँसे जुङ्गाले मलाई भर्खर एसएलसी दिएको ठिटो जस्तो देखिनबाट जोगाए सायद। केही सोधखोज गरेन। युद्ध विरामको 3 महिने अवधि चलिरहेको होला। बाटामा बकाइनीहरू देखिएनन्। ढुक्कले हिँड्न थालेँ। 2 घन्टा जति ओह्रालो झरेपछि आइपुग्यो हिवा खोला। हिवा खोलाको तिरैतिर 1 घन्टा जति तिर्सिएपछि आइपुग्यो तमोर र हिवाको दोभान। दोभानको त्रिकोणात्मक बगर सिसाका कण जस्ता चम्किला बालुवाले ढाकिएको थियो। दुई दिशाबाट कुदेर आएका छालहरू मिसिँदा दोभानमा साबुनको झैँ सेतो फिज उठिरहेको थियो। आसपासको हरियाली अनि नदीहरूको सुसेली मात्र सुनिने सकमन्नतामा म त्यसै त्यसै लट्ठिन थालेँ। लाग्यो ऋतु तमोर हो, म युवा। उसलाई भेट्न र आफूलाई उसैमा मिसाउन म बेतोडले बगेर जाँदैछु। बाटोबाट अलिक मासतिर उक्लिएपछि चौतारीमा थकान मार्न बसेँ। दोभानतिरबाट आएको चिसो हावाले चैते धुपलाई धपाइरहेको थियो। दोभान हेर्दै हेर्दै दिवा स्वप्नमा डुबेछु म। त्यही दोभानको तीरमा ऋतु र म बसेका थियौँ। उसका मुलायम केश राशिहरू बतासमा फरफराएर मेरा अनुहारलाई सुस्तरी स्पर्श गर्दै थिए। उसको दाहिने हात मेरो देब्रे हातमा खप्टिएको थियो। ऋतु, म तिमीलाई धेरै माया गर्छु भनेर बोल्न लागेको थिएँ, तर वाक्य घाँटीमै अड्किएको थियो। मुटुले तलबाट दह्रोसँग ढकढकाउँदै थियो। सायद अब अड्किएको वाक्य बाहिर ठेलिएला कि। त्यति फेरि क्वाक क्वाक आवाजले बिउजिएँ म। यति मिठो सपनालाई केले बिथोल्यो? हेरे आवाज आएतिर। ओहो, भाले मजुरको नाच। मजुर मैले सुनेको मात्र थिएँ। बेला बेला अरूले ल्याएको मजुरको लोभलाग्दो सप्तरङ्गी प्वाखलाई आफ्नो अनुहारमा कुदाउँदै त्यसको कोमलताको आनन्द उठाएको थिएँ। आज प्वाखहरू फिजाएर मेरै सामु नाच्दै थियो भाले मजुर। एकछिनमा अर्को प्वाख बिनाको मजुर आइपुग्यो। त्यो पोथी रहेछ। नाच्दा नाच्दै तिनीहरू नजिकिए। तिनीहरूको मायामा बाध होला र भाग्लान् भनेर सास थाम्दै चर्तीकला हेर्न थाले। नाच्दा नाच्दै तिनीहरू अलिक मासतिर उक्लिए र आँखाबाट ओझेल भए। तिनीहरूको प्रेम कृतिले मेरो मनमा अझै उमङ्ग भर्यो। भालेले त्यहाँ दुईवटा प्वाख झारेछ। मैले टिपेर साइड ब्यागमा सिउरिएँ। मेरी मायालाई पक्कै मन पर्ला मेरा ही उपहार। त्यहाँबाट तत्काल उठिहाल्न मन भएन। फुकाएँ स्वर र गाउन थाले आँखा चिम्लिँदै। गीत गाउँदा सम्झिने विभिन्न दृश्यमा ऋतु र म नै थियौँ अभिनय गर्ने। झोलाबाट प्यारो सानो बाजा निकालेर बजाउन थालेँ। जङ्गलको सन्नाटा चिर्दै तिखो गरी बज्यो धुन। अर्को एउटा काम त फत्ते गर्नै थियो। मैले चुरोट निकालेर सल्काएँ। कुवा काण्डपछि ब्रेकअप भएको चुरोटसँग आज प्यासअप हुँदै थियो। सुस्तरी ओठमा च्यापेर सरर ताने। फोक्सोभित्रसम्म तान्न नसके पनि मुखभरि धुवाँ भरेर गोलो बनाउँदै फ्याँकेँ। एकचोटि नाकबाट फ्याँक्ने प्रयास गरेको झन्डै सर्कियो। त्यसपछि धेरैजसो औँलामा च्यापिएरै सकियो। धुवाँसँगै कल्पनामा उडिरहे, बास्नामै रमाइरहे। तमोर पुल तरेपछि उकालो आयो। सोचेँ यहाँबाट त एक घन्टामा म ऋतु सामु हुनेछु। घरमा पो छेकी छैन। सोचेँ यदि बारीमा भए बारीमै जान्छु, धारामा भए धारामै जान्छु, यदि बजार गएकी भए बाटामै कुर्छु। कोरिया आउन लाग्दा रातच्वाक्के बादलहरूले स्वागत गरे मलाई। मतिरै हेरेर तिनीहरू गाक गाक गोक गोक गर्न थाले। उकालो लाग्दा तिनीहरू पनि रुखै रुख फाल हान्दै म हिँडेतिरै आउन थाले। बस्तीको पुच्छर आउन लागेपछि भने बाँदरहरूले पछ्याउन छाडे मलाई। छिटो छिटो पाइला चालेकाले निकै थाकेछु। रमिते चौतारीमा एकछिन सुस्ताउन मन लाग्यो। सुस्ताउँदै तलै छोडिएका बाँदरहरूलाई हेरेँ एकछिन। जति जति गाउँ नजिक आयो उति उति धड्कनको गति बढ्यो। बाटामा चिनेका गाउँलेहरू धमाधम भेटिन थाले, तर कोही पनि पहिले जस्तो खुलेर बोल्न खोजेनन्। सन्चो बिसन्चो सोध्न साथ हतारोमा भए चाहिँ उनीहरू हिँडिहाल्थे। हजार टनका गह्रौँ पाइला चाल्दै म ऋतुको आँगनमा ओर्लिएँ। खुट्टाहरू लुक लुक काम्दै थिए। माइला बाबै उही पुरानो पोजमा बाबियाको दाम्लो बाँड्दै थिए। असम्म माने चाहिँ हेरे मलाई। खाजा खाने बेला भएकाले माइली आमैले उसिनेको सुटुनी ल्याइन्। भोक निकै सर्किएको थियो। मैले कपाकप सुटुनी खान थालेँ। गफ गाफ अघि बढ्दै गयो। गएपछि त माया मारे हौ मिस्त्रीले यो ठाउँलाई। आउनु त कता हो कता, चिठी खबर केही पो छैन। हुन पनि आउने अवस्था नै कहाँ रह्यो र अब। बाबासँग गुनासो थियो माइला बाबैको। केबेर गाउँका खबर खाबरका कुरा भए। मेरो नजर भने ऋतुको झलक पाउन टट्टिरहेका थिए। ढुकढुकी अझ तेज बन्दै गयो। सास थाम्दै सोधे, ऋतु र रोशनी कता होलान् बाबै? एकछिनसम्म तमोर पनि रोकिए झैँ सन्नाटा छायो। यति साह्रो किन सताउँदैछ यो सन्नाटाले मलाई? माइला बाबैले लामो खुइया गर्दै भने, उनीहरूलाई रोक्न सकेनौ बादल। 6 महिना अघि रिठ्ठेहरू आएका थिए। बाजा गाजाको टोली पनि आएको थियो। सुरुमा कार्यक्रम गरेर उनीहरूलाई नाच्न लगाए, अनि यही टोलीमा नाच्नुपर्छ भन्दै लगे। रोक्ने ल्याकत पनि भएन। त्यहाँदेखि अत्तो पत्तो पाएका छैनौँ। 6 महिना अघि? हो, त्यस्तै 6 महिना भयो क्यारे। मन मुटु मस्तिष्कमा एकसाथ 10 रेक्टरको भुइँचालो गए। गर्ल्याम गुर्लुम ढले आशाका आदर, सपनाका शिखर र प्रेमका पहाडहरू। तर देखाउनु थिएन मैले त्यहाँ भत्किएको म। रोक्नु थियो मनको बाँध फुटेपछि अनियन्त्रित आँसुको बाढी। तर आजै फोन गरेकी थिए ऋतुले। मैले भने, फोन? बाबु कहाँबाट गरी उसले? माइली आमै भित्रबाट हडबडाउँदै सिकुवामा आइन्। त्यो त थाहा भएन। उठेँ। दुवैका आँखा उत्सुक भएर म माथि खनिएका थिए। सुपसाक आँगनबाट उकालो लागे म। परालको गोदाम अगाडि एकछिन बसेर टोलाएँ र लागे बारीको बाटो हुँदै घरतिर। खनिउको फेद आइपुग्यो।
खाल्टो झिक्राले ढाकिएकै रहेछ। सुस्तरी ती झिक्रा र भित्रको प्लास्टिक पन्छाएँ। भित्तापट्टि पुतलीहरू आनन्दसँग अडिएका रहेछन्। जदौँ प्यारा पुतलीहरू। अलिक वरतिर एउटा सेतो पोलिथिन पट्याएर राखिएको रहेछ। उत्सुक हुँदै त्यसलाई टिपेँ। पोलिथिन खोल्दा एउटा डायरी निस्कियो। डायरी खोल्दा सुरक्षितसँग पट्याएर राखिएको एउटा पानो मेरो हातमा आयो। प्यारो बादल, पक्कै तिमी आउनेछौ। यादहरूले तिमीलाई डोर्याउँदै यो खाल्टोसम्म पक्कै ल्याउनेछ। यसपालिको सांस्कृतिक अभियान हाम्रै गाउँमा परेको मौकामा एकदम हतारमा यो चिठी लेख्दैछु। विस्तारमा कुनै दिन बताउला तिमीलाई। व्रतबन्ध सकेर तिमी फिदिम गएको केही महिनापछि माओवादीहरू स्कुलमा आए र सांस्कृतिक कार्यक्रमको योजना बनाए। स्कुलभरिका राम्रो नाच्ने र गाउनेहरूको लिस्ट बनाए। नृत्यका लागि म र रोशनी छानियौँ अनि 2-4 दिन उनीहरूको टोलीसँगै हामीलाई पनि तालिम दिए। कार्यक्रम भव्य भयो। सांस्कृतिक बजारको पुलिस चौकीसम्म सदरमुकाम सरिसकेकोले यहाँ कुनै डर थिएन। 3-4 गाविसका हजारौँ मान्छेहरू कार्यक्रम हेर्न उलिएका थिए। त्यत्रो दर्शकले हेरिरहेको उत्साहमा तन मन दिएर नाच्यौँ बहिनी र म। तर त्यस बखत के थाहा, त्यही नृत्यले उनीहरूसँगैको यात्रा होमिएर नाच्न बाध्य पार्दै थियो हामीलाई। तर तिमी धेरै चिन्ता नल्याऊ बादल, लडाकु जस्तो युद्धको अघिल्लो मोर्चामा हामी जानु पर्दैन। कला मार्फत जनतालाई जागरुक गराउने सांस्कृतिक मोर्चामा हिँड्नुपर्छ। हामीले लिने सेन्टर पनि जनसेनाको बीचमा नभएर जनताको घर घरमा हुने हुनाले प्रत्यक्ष जोखिम कमै हुन्छ। तर कुन बेला कसको सुराग पर्ने हो, भित्री मनमा त डर हुन्छ नै। डरै डरको बीचमा पनि आफूले दिएको प्रस्तुतिमा मान्छेहरू रमेको देख्दा खुसी लाग्छ। टोलीका गायक साथीहरूले गीत गाउँदा तिम्रो कति धेरै याद आउँछ, लाग्छ तिमी पनि साथमा भइदिएको भए। तर होइन, तिमी यस्तो युद्धको यात्रामा यहाँ होइन, बरु तिम्रो सपनाको सहरमा चाहिँ म त्यहाँ भइदिए कति जाति हुन्थ्यो है। बादल, तिमी जसरी पनि आफ्नो सपनाको उचाइ भर्नु है। तिमीले मेहनत र धैर्यले आफैलाई गलाएर बिर्सिनु। जहाँ भए पनि तिम्रो मिठो स्वरको तरङ्गसँगै बहकिन सकु म। कथम कजातित मैले नसके पनि करोडौँ मनहरूले सकुन्। नियतिले न्याय गर्यो भने कुनै दिन म पनि तिम्रो साथमा हुनेछु। तिम्रा सपनाहरूलाई साथ दिन, तिम्रा दृढताहरूलाई दम दिन। उही ऋतु। डायरीको पहिलो पेज पल्टाएँ। त्यहाँ मायालु अक्षरहरू नाचिरहेका थिए। प्रिय बादल, उर्लिएर आए मेरा यादहरूलाई यही डायरीमा उतार्नु। भावनाहरू बहकिन खोजे पनि यसमै कैद गर्नु। पछि सँगै बसेर पढौला नि है। कानमा सन्न बस्दै थियो। हावाले मच्चिएर घोलेका पातहरू हल्ला गर्दै थिए। झोलाबाट कलम निकालेँ, डायरीको एउटा पानो निकालेँ र केर्न थालेँ। प्यारी ऋतु, तिमीलाई अँगाल्ने आशमा आत्तिँदै आएको थिएँ, पाइनँ। तिमी त अब धेरै टाढा बाटो बिराउनेहरूसँगको यात्रामा रहेछौ। सायद तिमीलाई पनि अब त्यही यात्रा नै प्रिय लाग्दै होला। तर मान्छे मारेर पुगिने गन्तव्यको परिणाम सुखद होला भनेर सोच्न सक्दिनँ म। के गर्नु, तिमीलाई फर्काउने उपाय पनि छैन मसँग। केवल कुनै दिन त्यो बाटोले विराम लिएला भन्ने आश मात्र गर्न सक्छु। प्यारी, बाचा गर्छु म मेरो सपनाहरूसँगै यात्रारत हुँदा तिम्रो पर्खाइमा हुनेछु सधैँ। तिमी हिँडेको बाटोप्रति म कहिल्यै गुनासो गर्ने छैन। मात्र तिमी सकुशल फर्के पुग्छ। मलाई विश्वास छ, फर्केर मलाई खोज्दै पछ्याउँदै अवश्य आउनेछौ एक दिन तिमी। अनेकौँ हन्डरपछिको हाम्रो मिलनमा उत्सव मनाउन आतुरी हुनेछ मनको। जब त्यो बाटोबाट छुटकारा मिल्नेछ तिमीलाई, तब यसै पाना पछाडिको नम्बरमा फोन गर्नु। जहाँ हुन्छौ त्यही दौडेर आउनेछु। बादल। पछाडिपट्टिको घरको फोन नम्बर लेखेँ अनि पानो पट्याएर पोलिथिनमा सुरक्षित हालेँ। झोलाबाट मजुरका प्वाखहरू झिकेर भित्रका पुतलीहरूलाई सजाएँ अनि अरूका आँखा छल्न फेरि जारौलेले ढाकिदिएँ र मनमा नै भने, जदौ खास खाल्टो, ऋतुलाई मात्र छेउ पर्ने आज्ञा दिएछ है। म सिधै फुलको फेदमा पुगेर भुइँमा पल्टिएँ। अब भने रोकिएन नासु। हिक्क हिक्क हुन थाल्यो आफै। निकै बेर हिक्किकाएपछि अलिक थामिएछु। तिर्खा लागे जस्तो भयो। कुवातिर लम्केँ। फुलको बोटबाट झरेका पातहरू कुवामा कुहिरहेका थिए। नयाँ पातको दुना बनाएर कहिएका पातहरू पन्छाउँदै पानी भरेर टन्न पिएँ। अलिक शीतल भयो। पानी बनाउँदा मैले खुस्काउने पहिलो सकेट त्यत्तिकै आँ परेर बसिरहेको थियो। पाइप मान्छेले काटेर लागिसकेका रहेछन्। हाम्रो प्रेम चाहिँ पर्खाइमा बसिरहने भयो त्यो बिचरा सकेट पनि। फेरि फुलको फेदमा गएर पल्टेँ। रिठेका घरतिर पुगे आँखा। घरवरतिरको पाटामा देखियो एउटा आकृति हलो जोतिरहेको। गमेर हेरेँ, रिठेका बुहार भएछन्। उनी भोकसँगको भयङ्कर क्रान्तिमा थिए।
उता रिट्टेको सपना होला। उसका बुवाले यसरी बुढेसकालमा भोकसँग क्रान्ति गरिरहनु नपरोस्। आँखा सिम्म गरे, सोचे, नखनिनु थियो खनियो, त हिँड्ने बाटो रिट्ठे। अब त्यो बाटो तेरो बुढा बुवाको मुहारमा असिलो मुजामा आएर खप्टियोस्। एकछिनमा खोले आँखा बिस्तारै। चैते धुप अनि त्यसमाथि मध्य दिउँसोको चर्को घाम। वातावरण पुरै उराठ लाग्दो थियो। चुरोट निकाले। पहिलोपल्ट रहरले होइन, बाध्य भए जसरी चुरोट सल्काएँ। चुरोट सल्काएको हात घुँडामा अट्याएर पारीको दृश्य हेर्न थाले। चैते धुपसँगै चुरोटको धुवाले झनै उराठ थप्यो। हावा चल्यो त्यही बेला। रुखबाट सुकेका फुल र भातहरू झर्न थाले। यदि कुनै चित्रकारले मेरो त्यो अवस्था देखेर चित्र बनाउँदो हो त कस्तो ट्र्याजिक पोर्ट्रेट बनाउँथ्यो होला। अब नहिँड साँझसम्म फिदिम फर्कन गाह्रै हुन्थ्यो। गरौँ पाइला चाल्दै घरको बाटो फर्किएँ। आँगनमा ओर्लिएँ। सिकुवामा हेरेँ। दैलोमा ताला झुन्डिएको थियो। बन्दकीवालाहरू काममा गएका थिए पक्कै। फर्किने मन भएन। घर पो आफ्नो थियो, घरवालाहरू बिराना थिए। फर्कदा बाँदरहरूले कुनै उत्साह देखाएनन्। उनीहरू लोलाएका आँखाले विरक्तिएर मलाई हेर्दै चुपचाप रुखमा सुस्ताइरहेका थिए। आकाशतिर हेरेँ। मिच्यु पनि फुस्रो भएर मेरै छायासँगै तौरिएर आउँदै हुनुहुन्थ्यो। साँझको 7 बजे म फिदिम बजार आइपुगेँ। मेरो अनुहार पनि मन जस्तै गरौँ र अप्ठ्यारो भएको देखिएर होला। लजवाला अङ्कलले मलाई सोधे, सन्चो छैन? मैले ठिक छ भने। उनले मेरो बनावटी जवाफ पत्याए जस्तो गरिदिए र बसको टिकट दिँदै भने, ब्यागमा राखिराख, बिहान 7 बजेको टिकट हो। ढोका खोलेर दुई चार जोडी पैतालाहरू अगाडि बढेको आवाजसँगै पढ्दा पढ्दै बाबा रोकिनुहुन्छ। पट्टीभित्रै आँखा रसाइसकेका रहेछन्। मजाले चिम्लिन्छु, तर बिजाउने वा अप्ठ्यारो हुने त्यस्तो केही छैन। आज अपरेसन गरेपछिको दोस्रो दिन चल्दैछ। बादल, को आएको चिन त? बाबाले केटा सम्बोधनलाई एकछिन थाती राख्दै भन्नुहुन्छ। दिमागमा यति धेरै चित्रहरू उत्रिन्छन् कि मैले को हो भनेर ठम्याउनै सक्दिनँ। बादल? एकैचोटि तीनजनाले बोलाएको आवाज बटुलेर हियरिङ एडले कानभित्र उल्छ अनि मात्र एकैचोटि मुखबाट नाम निस्किन्छन्, विक्रम, राज, धीरेन। तीनजनाले तीनतिरैबाट घेर्छन् मलाई। अप्ठ्यारो होला भनेर बिस्तारै अँगालो मार्छन्, कपाल र हात सुमसुम्याउँछन्। ल तिमीहरू गफ गर्दै गर, म एकछिन बाहिर घुमेर आउँछु। बाबा हामीलाई गफ गर्न सजिलो होस् भन्दै बाहिरिनुहुन्छ। एकछिन मौन हुन्छौँ सबैजना अनि बिस्तारै पुराना कुरा निकाल्दै हाँस्न थाल्छौँ। केही बेरलाई दुःख पनि ढोका खोल्दै बाहिर घुम्न जान्छ। राज र धीरेन काठमाडौँमा एउटा बोर्डिङ स्कुलमा म्युजिक सिकाउँदै म्युजिकमै ब्याचलर गर्दै रहेछन्। सुनेर औधी खुसी लाग्छ। मनमा आशाको किरण जाग्छ। सब कुरा ठिक भए सपनाको यात्रा फेरि सुरु हुनेछ हाम्रो। यता विक्रमको मौनताले भने मलाई पिरोल्छ। यत्रो वर्षपछि भेटेको हो, किन चुपचाप छ सोध्छु। अनि विक्रम, कस्तो चल्दैछ तिम्रो करियर? केही बेरको मौनतापछि विक्रम सुस्केर हाल्छ र दबिएको आवाजमा भन्छ, खोइ के भनौ र, मेरो त भोलि नै अस्ट्रेलियाको फ्लाइट छ यार। यहाँ त नेसनल प्लेयर भएर पनि खासै प्रगति भएन, लिगहरूको टुङ्गो छैन, भएका बेला पनि म्याच फिक्सरहरूको सङ्गुलमा परेर अस्तव्यस्त भइदिन्छ। भोलि मेरो पट्टी खोल्ने दिन हो। म उसलाई एकपटक हेर्ने चाहना व्यक्त गर्छु। म पछि आउँछु नि है, ऊ भावुक हुँदै भन्छ। बेस्ट अफ लक मित्र, लरबराउँदो स्वरमा मैले यति मात्र भन्छु। उनीहरू हिँड्ने तर्खरमा हुन्छन्। म राज र धीरेनलाई इङ्कित गर्दै सोध्छु, तिमीहरू त यतै हुन्छौ नि होइन? हामी फेरि भेट्न आउनेछौ। तिमी ठिक भएपछि बिउजाउनुपर्छ है हाम्रो जदौ ब्यान्ड। उनीहरू गएको केही बेरसम्म शून्यताको सुसेलीमा मनलाई सुइकाइरहन्छु। मन गरौँ भएर आउँछ। पानी पिउन टेबलमा गिलास भेटिन्छ कि भनेर छामछुम पार्छु। कताको साइडमा थियो कुन्नी, हातमा परिहाल्दैन। उल्टो हात ठोकिएर थर्मस नै लड्ला झैँ हुन्छ, तर त्यही छेड थर्मस अडिन्छ अनि टेबलमा खोजी गरिरहेको मेरो हात एकजोर हातले समातेर अड्याउँछन्। म चुपचाप त्यो स्पर्शलाई आत्मसात गर्दै बसिरहन्छु। उनले मलाई बिस्तारै फेरि सिरानीमा अडेस लगाइदिन्छन्। यसपालि निकै नजिक भएर होला उसको बासना प्रगाढ भएर पस्छ मनभित्र। यस्तो लाग्छ यो बासना सदियौँदेखि मनभित्र गुम्साएर बनाएकी हुन् उनले। म उनको स्पर्श र बासनाको मातमा मदहोस भएर झुलिरहन्छु। तपाईँ किन बोल्नुहुन्न? नाम पनि भन्नु भएन। म मौनतालाई चिर्दै प्रश्न गर्छु, तर त्यस पश्चात फेरि बनेको मौनतालाई चिर्ने कुनै बोली फुट्दैन। हियरिङ एडको पो समस्या हो कि भनेर औँलाहरू पड्काउँछु। टड्कालै सुनिन्छ। कति भयो यहाँ काम गर्नुभएको? म उनीबाट केही न केही बोली फुत्किने अपेक्षामा फेरि सोध्छु, तर उनको मौनता कायम रहिरहन्छ।
थप सोध्नलाई बोली नै भाँसिए जस्तो हुन्छ मेरो। केही बेरमा ढोका खुलेको आवाज आउँछ। उनी मेरो टाउकोमा दौडाउँदै गरेका औँलाहरू हटाएर अलिक दूरीमा जान्छन्। केटा? हजुर बाबा। बोली निस्कन पनि अलिकति अप्ठ्यारो चाहिँ हुन्छ। अब सुन्ने होइन त बाँकी? बाबाले सोध्नु भएपछि मुन्टो हल्लाउँदै सिरानी मिलाएर आफूलाई अलिक सिधा बनाउँछु। सोध्छु, आफैले भोगेर आएको भए पनि कौतूहल पो भएको रहेछ। अब के होला बादल तेरो कथामा?